अनि उपचार खर्च अहिले कहाँदेखि जुटाउँदै हुनुहुन्छ
अब उपचार खर्च सबै माइतीले, भाइले, बुवाले, मम्मीले दिँदै हुनुहुन्छ।
अहिले चाहिँ?
कार्तिकमा घर आउनुभएको थियो, अनि घर आएको हप्ता दिनपछि अनि जाँदाखेरि चाहिँ सँगसँगै लिएरै जानुभएको। सानो नानीहरूको अहिले बिजोग छ।
दर्शकवृन्द, यस्तो शत्रुको पनि नहोस्, यति ठुलो दुःख हेर्नुहोस्, शत्रुको पनि नहोस्। हेर्नुहोस्, श्रीमतीको किडनी फेल भइसकेपछि श्रीमती जिउँदो लास बनी सुतिरहेको छ भने श्रीमान भने गाउँको चाहिँ आफ्नै बहिनी पर्ने लिएर फरार। यति बेला हेर्नुहोस्, यहाँ हामीलाई बोलाइसकेपछि हामी आएका छौँ। हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ लडिरहेकी छिन् जिउँदो लास बनिकन, दुईटै किडनी फेल। हेर्नुहोस्, श्रीमान भने अर्कीसँग रमाइरहेको छ यति बेला। बहिनी, किन यहाँनिर सुत्नुभएको तपाईँ?
उठ्न बस्न नसकेर बिरामी भएर।
किन घरभित्र सुत्नु पर्थ्यो नि त नि?
घरभित्र अब गर्मी लाग्छ टिनको छानामा, त्यही भएर।
ए, गर्मी लाग्छ?
हजुर।
तपाईँको मम्मीले फोन गर्नुभएको मलाई?
हजुर।
ए, हेर्नु त, यहाँ हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, यस्तो गोबर, यस्तो मैला मैला ठाउँमा गर्मीको कारण, टिनको घरको कारण यहाँ अलिकति शीतल रहेछ। अहिले यहीँ बस्नु, यहीँ सुतिराख्नु भएको छ। हेर्नुहोस्, अनि के भएको खास अलिकति बताउनु त मलाई।
मलाई चाहिँ किडनीमा, दुइटै किडनीमा समस्या आएर अनि यस्तो भएको।
हजुर। अनि श्रीमान?
श्रीमान अर्कै श्रीमती लिएर भाग्नुभएको छ अहिले।
त्यो श्रीमती चाहिँ को हो?
बहिनी पर्नुहुन्छ उसको।
उसकै बहिनी पर्छ?
हजुर।
हेर्नुहोस्, हाम्रो समाजमा, हाम्रो देशमा किन यस्तो भइरहेको छ हेर्नुहोस्। पक्कै पनि यस्तो ठुलो वज्रपात परिरहेको छ यी बहिनीको। हामी परै गएर कुराकानी गरौँ न, यहाँ साह्रै गनायो। ल हुन्छ, हामी परै गएर कुराकानी गर्नेछौँ।
हस्, हुन्छ।
भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द, श्रीमतीको किडनीमा समस्या आयो अनि श्रीमानले उपचार गर्नु त टाढाको कुरा हो, गाउँकै बहिनी पर्ने भगाएर अहिले श्रीमान बेपत्ता छ। श्रीमती यहाँनिर हेर्नुहोस्, उहाँको अनुहार सुनुहार सुनिसकेको अवस्था छ, किडनीमा समस्या छ, उहाँको बच्चा पनि रहेछ। अब आमा र बच्चाको बिजोग भएको अवस्था छ। नमस्कार बहिनी, के नाम पर्यो तपाईँको?
नमस्कार। मेरो नाम शारदा यादव।
शारदा यादव।
हजुर।
यो हातमा बोक्नु भएको चाहिँ हस्पिटलको रिपोर्ट हो?
हस्पिटलको रिपोर्ट।
हस्पिटलले चाहिँ के भनेको छ किडनीको बारेमा चाहिँ के भएको अरे?
हस्पिटलले किडनीमा समस्या देखाएको छ, लामो समयसम्म दबाई खानुपर्छ भनेर भन्नुभएको छ।
अनि तपाईँको श्रीमानले चाहिँ मलाई यस्तो यस्तो समस्या पर्यो, लामो समयसम्म दबाई खानुपर्ने भयो अनि भन्दाखेरि चाहिँ तपाईँको श्रीमान चाहिँ बहिनी कान्छी लिएर भागेको?
अर्को कान्छी लिएर अनि भाग्नुभएको।
त्यो बहिनी चाहिँ कहाँको?
बहिनी गाउँकै।
गाउँकै हो?
गाउँकै हो।
तपाईँले चिनेको?
मैले चिनेको छ।
पहिला चाहिँ तपाईँलाई के भन्थ्यो त्यो बहिनीले?
भाउजू भाउजू भनेर बोल्नुहुन्थ्यो।
ए अँ,
अनि बोल्दा बोल्दै अनि अब पछि अब उसैसँग
जस्तै बहिनीले दाजु भाउजू भनेर बोल्दै थियो।
दाजु भाउजूको साइनो लाएर बोल्नुहुन्थ्यो। अनि पछि अब उहीसँग भाग्नुभयो।
अनि भाउजू भन्दा भन्दै भाउजू भनेर आयो, दाजु भन्दै आयो, अन्तिममा तपाईँको सौता भयो।
आयो, सौता भयो।
तपाईँको घरमा आइरहेको थियो त्यो मान्छे, त्यो बहिनी?
घरमा त आउनुहुन्थेन, सासू ससुरा भएको ठाउँमा चाहिँ आएर बोल्ने बस्ने गर्नुहुन्थ्यो। कामसाम गर्दाखेरि भेट्नुहुन्थ्यो, आएर बोल्नुहुन्थ्यो।
तपाईँ चाहिँ यस्तो बिरामी छ भन्ने कुरा थाहा थियो तपाईँको श्रीमानलाई, त्यो बहिनीलाई?
थाहा थियो। त्यो बहिनीलाई पनि थाहा थियो, उसलाई पनि थाहा थियो।
अनि थाहा भई भई पनि लग्यो,
थाहा भई भई पनि उसलाई भनेको पनि यस्तो यस्तो छ। अनि उसले पनि भन्थ्यो कि भाउजू दबाई गर्नु निको हुनुहुन्छ, दबाई गर्नु भनेर भन्थ्यो। भन्दा भन्दै थाहा हुँदा हुँदै अनि पछि अब एक दुई महिनासम्म कुरासुरा गऱ्यो, त्यसपछि अनि गयो उसैसँग।
भाग्यो।
भाग्यो।
अनि तपाईँको श्रीमानले कन्ट्याक्ट गरेन?
अह गरेन।
गरेन है।
अह गरेन।
यो कुन हस्पिटलको रिपोर्ट हो यो?
यो सबै नोबेलको, नोबेल हस्पिटलको।
नोबेल हस्पिटलको है?
हजुर।
है, हो त रहेछ त नि नोबेल हस्पिटल। अब हामी डक्टर परिएन, नत्र यो के समस्या हामी बुझिन्थ्यो होइन। ठिकै छ। अब खै यो ठुलो चाहिँ हेरौँ, मेन रिपोर्ट चाहिँ यहाँ होला होइन।
हजुर।
त्यो बिलसिल काटेको होला यो।
हो, त्यो चाहिँ रिपोर्टहरू सबै।
यो रिपोर्ट नोबेल ल्याबको रहेछ होइन।
हजुर।
अब हामी डक्टर परिएन बहिनी, नत्र तपाईँको के समस्या थाहा हुन्थ्यो होइन। किडनी चाहिँ लामो समयसम्म दबाई खानु नै पर्ने।
किडनीको सुरुमा हामीले चेक गर्दाखेरि अनि किडनीमा समस्या आएको छ।
हजुर।
यहाँ सुरुमा रङ्गेलीमा गएर मैले देखाएँ। रङ्गेलीमा देखाउँदाखेरि किडनीमा तपाईँको किडनीबाट कोही एउटा कुन पानी जाँदैछ, प्रोटिन कि के भनेर भन्नुभयो त्यहाँको डक्टरले। अनि यहाँबाट
कता जिउमा चाहिँ कतापट्टि दुख्थ्यो पहिला?
दुख्न त दुख्थेन, अब त्यो सबै सुन्निन्थ्यो, अनुहार सनुहार यो आँखा साखा सबै टाल्लिने, भुँडी पनि सुन्निने, हात खुट्टा सबै सुन्निन्थ्यो। अनि त्यस्तै गर्दै गएर अनि रङ्गेलीमा देखाउँदाखेरि अनि यहाँ हुँदैन, तपाईँ नोबेलमा गएर चेक गर्नु, किडनीमा धेरै ठुलो समस्या आएको छ, जति ढिलो गर्नुहुन्छ त्यति अप्ठ्यारो पर्छ भनेर भन्नुभएको थियो। अनि त्यतिखेर श्रीमानलाई भन्दाखेरि चाहिँ वास्तै गर्नु भएन, 1-2 महिनासम्म वास्तै गर्नु भएन। अनि काम गर्ने सिलसिलामा जानुभयो। अनि बिरामी धेरै साह्रो हुँदा हुँदै गर्दाखेरि अनि माइतमा आएर अनि माइतीले चाहिँ गरिदिनु भएको। अनि नोबेलमा गएर सबै गएर हामीले चेकसेक गराउँदाखेरि अनि किडनीमा समस्या भयो तपाईँको, आउन अलिक धेरै ढिलो भयो भनेर भन्नुभयो।
बच्चा चाहिँ कत्रो छ नि?
बच्चा एउटा 11 वर्षको छ, एउटा 5 वर्षको, एउटा 3 वर्षको छ।
ए, तिनवटा बच्चा छ।
तिनवटा छ।
त्यो तिनवटा बच्चा अहिले तपाईँकै साथमा छ?
दुईवटा मसँग छ, एउटा हजुरआमासँग छ, मामा त्यो घरमै छ, एउटा चाहिँ उतै छ।
अनि श्रीमानले हेर्दैन अहिले?
अँ, हेर्दैन, कसैले पनि हेर्नुहुन्न।
अनि तपाईँ एक त अशक्त भइसक्नुभयो, बिरामी हुनुभयो होइन, अनि श्रीमानले पनि साथ छोडेर गयो, बालबच्चा छ, अब के छ, के सोच्दै हुनुहुन्छ तपाईँ? अब कसो गर्ने, के गर्ने?
अब कसो गर्नु, अब के गर्नु, अब जहाँ हुनुहुन्छ अब खोजेर ल्याइदिनु पर्यो। मेरो सानो सानो नानीहरू कहिले बिजोग छ।
एक त तपाईँको उपचार गर्नु पर्यो।
घर आउनुभएको थियो, अनि घर आएको हप्ता दिनपछि अनि जाँदाखेरि चाहिँ सँगसँगै लिएरै जानुभएको।
तपाईँकै अगाडि
म त्यतिखेर मलाई फलोअपमा 2 महिना कि 3 महिनाको फलोअपमा बोलाएको थियो। अनि ऊ आउँदा हस्पिटल जानुपर्ने छ, छठ पछाडि मलाई फलोअपमा बोलाउनु भएको थियो।
हस्पिटल जानुभएको थियो तपाईँ?
अनि ऊ बाहिर थियो त्यतिखेर, तिहारमा घर आउनुभयो। अनि मलाई फोन गरेर बोलाउनु भयो कि आइज घर, अनि यहीँबाट जानु दबाई गर्न भनेर मलाई भनेर अनि म घर गएँ। अनि घर गएको 2 दिनपछि अनि फलोअपमा बोलाएको छ, जाऊँ न त दबाई गरिदिनु भन्दाखेरि अनि वास्तै नगर्ने। अनि पुरै जिउ हात सुन्निसकेको थियो। अनि पैसा माग्दा पैसा पनि नदिने, अनि दिनु पनि भएन। अनि दबाई गर्न हिँड्नु न भन्दाखेरि लाग्नु पनि भएन। अनि जिउ हात पुरै सुन्निसकेपछि अनि बुवालाई फोन गरेँ, बुवा मलाई त दबाई गरिदिँदैन, यस्तो यस्तो भन्छ, खोइ वास्तै गर्दैन। अनि बुवाले ठिकै छ त, उताबाट आइज, म यताबाट जान्छु भन्नुभयो। अनि मैले अरूसँग पैसा साप्टी लिएर अनि उतै उतैबाट गएँ नोबेल दबाई गर्न। अनि दबाई गर्न गएपछि म दबाई सबाई गरेर अनि ज्वरो सोरो पुरै आएको थियो। अनि घर जान नसकेर म यतै माइत आएँ। माइत आएको दुई दिन भएको थियो। अनि 2 दिनपछि उसले चाहिँ अर्को केटी लिएर गइहाल्यो त्यहाँदेखि।
भनेपछि तपाईँ अस्पताल आए गएको मौकामा
उसले अनि अर्को केटी लिएर भागेको।
उनीहरू पहिल्यैदेखि बोलचाल गर्थे, तपाईँले देख्नुभयो?
मैले देखेको त थिइनँ पहिलेदेखि, अब कहिलेदेखि बोल्थ्यो, मोबाइलमा चाहिँ मैले हेरेको थिएँ, फोन सोन गरेको यताउति। अनि सोद्धाखेरि होइन मैले कुरा गर्दिनँ, अब मेरो मोबाइलबाट अरूहरूले कुरा गर्दैछ, मैले गरेको छुइनँ भनेर मलाई चाहिँ भन्यो। अनि म 2 दिन कि 3 दिन मात्रै बसेँ। अनि म दबाई गर्न गएको, अब त्यति बिचमै अनि उसले चाहिँ लिएर गइहाल्यो।
अनि एक त तपाईँ बिरामी मान्छे, त्यसमाथि पनि श्रीमानले दिएको यो पीडा, अनि अहिले चाहिँ कसरी बस्दै हुनुहुन्छ, नानीहरू कसरी सम्हाल्दै हुनुहुन्छ?
अब यतै माइतमै अब बुवा मम्मी हुनुहुन्छ।
ए, जस धन्न बुवा मम्मीले बोलाउनु भयो र।
बुवा मम्मीले बोलाएर यतै बस्दै अब गर्दै।
के नाम हो तपाईँको श्रीमानको चाहिँ?
मेरो श्रीमानको दीपक यादव।
दीपक यादव।
हजुर।
त्यो अर्को बहिनीको चाहिँ?
अमृता यादव उसको।
अमृता यादव।
हजुर।
अनि त्यो बहिनीको चाहिँ घर त्यहीँ नजिकै हो?
उसको नजिकै छ, हाम्रो घरभन्दा नजिकै छ।
अनि त्यो उहाँको आमा बुवालाई सोध्नुभयो, अमृताले त मेरो श्रीमान भगाएर लग्यो, दुईजना भागेछ, म त एक बिरामी मान्छे, यस्तो बेलामा मलाई श्रीमानको धेरै साथ चाहिन्छ, तर मेरो श्रीमान र ऊ त भागेछ भनेर भन्नु भएन?
उनीहरूलाई भन्दाखेरि उसको उनीहरूले सबैले उसलाई जानेरै पठाएको छ, उसको घर परिवारले सबैले।
किनभने?
उसको पनि पहिले बिहे भएर अनि दुईवटा नानी छ उसको पनि।
ए,
अनि उसको बुढाले पनि अब खोइ के देखेर के गरेर उसलाई डिभोर्स दिएर अनि माइत आएर बसेको हो। अनि उनीहरूको घर परिवारलाई पहिले मभन्दा पहिलेदेखि नै थाहा थियो, पहिलेदेखि नै थाहा थियो। अनि थाहा हुँदाहुँदै पनि उनीहरूले नसम्झाउने, अनि उनीहरूले जानी जानी भगाइदिएको, उसको भाइले आधी बाटोसम्म पुर्याइदिएको उनीहरूलाई।
आधी बाटोसम्म पुर्याएर अनि फर्किएको छ।
अब अस्पताल जानु पर्यो भने चाहिँ अब खर्च चाहिँ कहाँबाट जुटाउने नि? अब चाहिँ
अब अस्पताल जाने खर्च अब छैन। अब अहिले
कहिले बोलाएको छ?
बोलाउनु त अस्ति 4 गते नै बोलाएको थियो, अनि अब आर्थिक अवस्था नभएर अब गएको छैन।
एकचोटि फलोअप गर्दा चाहिँ कति लाग्दो रहेछ खर्च?
एकचोटिमा 8,000 10,000 रुपियाँ लाग्छ।
आम्मा, त्यत्रो लाग्छ? त्यत्रो औषधि चाहिँ तपाईँले खाइसक्नुपर्ने हुन्छ कि?
एक महिना कुनै अब दुई दुई महिनाको दिनुहुन्छ। सुरुमा जाँदाखेरि चाहिँ 1 महिनाको दिनुभएको थियो, अनि 1 महिनाको खाएर फेरि आउनु, फेरि अब जाँदाखेरि अनि 2 महिनाको दिनुभयो, अनि 2 महिनापछि जाँदाखेरि 3 महिनाको दिनुहुन्छ। त्यस्तै गर्दै अनि 1 महिनाको औषधि जाँच सबै गर्दाखेरि 8,000 10,000सम्म पर्छ।
अब अहिले 10,000 पैसा छैन।
अब अहिले छैन, त्यही भएर अब नगएको।
कस्तो समस्या है। अनि नानीहरू चाहिँ स्कुल जाँदैछ?
स्कुल जाँदैछ।
तपाईँसँग चाहिँ कुन कुन नानीहरू छ अहिले?
मसँग माइली र कान्छी छ अहिले।
माइली र कान्छी, तिनवटा छोरी हो?
हजुर, 3टा छोरी हो।
जेठी चाहिँ उता हजुरआमासँग बसिरहेको।
जेठी हजुरआमासँगै छ अहिले।
अब यो भिडियो तपाईँको श्रीमानले पनि देख्नुहुन्छ होला, उक्त बहिनीले पनि देख्छिन् होला होइन? के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब के भन्नु, अब फर्केर आउनु, अब जे जसो भए पनि होइन, अब घर आउनु, अब कसरी राख्नुहुन्छ कसरी मिलाउनुहुन्छ, अब घर आउनु पर्यो, अब त्यही भन्न चाहन्छु।
मिलाएर राख्नु।
अब राख्ने नराख्ने होइन, अब घर त आउनु पर्यो नि त पहिले, अब घर आउनु पर्यो। अब हाम्रो त बिजोग छ नानीको, अब एउटा नानीको त स्कुल त पठाउँदैन, उसको भविष्य त बिगारिदिएकै छ।
स्कुलै गएको छैन?
छैन, उसलाई पठाउँदैन पनि, त्यत्तिकै घरमै राखेको छ।
कुन चाहिँ छोरी?
जेठी छोरीलाई।
ए हो र, कति वर्ष पुग्यो?
11 वर्ष पुगेको छ ऊ।
अनि स्कुलै पठाएको छैन?
छैन, पठाएकै छैन। म हुँदाखेरि कहिलेकाहीँ पठाउँथेँ, अब उनीहरूले त अब छैन पठाएको। अब आफ्नो भविष्य त उसले बिगाऱ्यो, अब नानीहरूको पनि बिगारिदिइसक्यो, अब के गर्छ कसो गर्छ।
अनि तपाईँलाई उपचार पनि गर्दैन?
मलाई त अब छोडिदिएकै छ, उपचार पनि गरेको छैन, अब केही पनि वास्तै गर्दैन।
पहिला पनि हस्पिटल जाउँ भन्दा नि
कहिले म बिरामी भएदेखिको हिँड्नु न सँगसँग भन्दा पनि नजाने, जति भन्दा पनि म जाँदिनँ, म सक्दिनँ, जाँदिनँ भनेर भन्ने। अनि नानीहरू चाहिँ हेरिदिनुहुन्थ्यो, अनि म आफै जान्थेँ दबाई गर्ने, दिन दिनभरि बसेर रिपोर्ट लिएर आउँदा, अनि घर आउँदा डक्टरले यसो यसो भनेको छ भन्दाखेरि नसुन्ने, वास्तै नगर्ने केही चिजमा पनि।
कुनै दिन पनि तपाईँलाई सँगै लगेन?
लगेन, कहिले पनि लगेन।
बिहे भएको चाहिँ कति भयो तपाईँहरूको?
बिहे भएको मेरो 11 वर्ष जति भयो, 10 12 वर्ष जति भयो।
भागी विवाह कि मागेर?
मागी विवाह गरेको।
मागी विवाह नै गरेको।
हजुर।
दाइजो पनि लियो होला नि?
दाइजो पनि लिएको।
कति लियो?
1,11,000 रुपियाँ दिनुभएको, अनि सुन दिनुभएको थियो, अलिअलि सामान दिनुभएको थियो।
दाइजो पनि लग्यो। अनि यता घरबाट चाहिँ अब यसो अलिअलि चाहिँ मेरो छोरीहरूलाई चाहिँ पाल्छ होला, राम्रै गर्छ होला भनेर आमा बुवाले दियो,
दियो।
तर खै त नि
गरेन, कहिले पनि गरेन।
उहाँको निकै ठुलो समस्या हामीले देख्यौँ। र यो भिडियो हेर्नुहुने जो कोहीले पनि यहाँ बहिनीको चाहिँ किडनीमा समस्या होइन, अब डक्टरको रिपोर्ट पनि आइसकेको रहेछ। अब धन्न उहाँको किडनी पुरै पूर्ण रूपमा ड्यामेज भएको रहेनछ, तर औषधि खाँदै जाँदाखेरि चाहिँ उहाँको किडनी चाहिँ रिकभर हुने सम्भावना धेरै देखिएको कारणले गर्दाखेरि यी बहिनीको चित्कारलाई एकचोटि सम्झेर बुझेर चाहिँ तपाईँले आफ्नो ठाउँबाट सकेको सहयोग पनि गरिदिनु होला। र उहाँको श्रीमानले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ कस्तो खालको श्रीमान हो? आफ्नो श्रीमती मृत्युको मुखमा लडिरहेको छ होइन, मृत्युसँग चाहिँ लडाइँ गरिरहेको बेलामा तपाईँ अर्को कान्छी ल्याएर हिँडिदिने, तपाईँ पनि भोलि तपाईँको पनि त अजम्बरी चोला त होइन, तपाईँको पनि भोलि दिन यस्तै हुनसक्छ, रोग लाग्न सक्छ। अनि त्यस्तो बेला चाहिँ तपाईँले चाहिँ आफ्नो श्रीमतीले साथ नदिएर तपाईँलाई चाहिँ छोडेर जाँदा कस्तो हालत हुन्छ आफै सम्झिनु होला एकचोटि होइन। हामी सबै मानव मान्छे हो, एक दिन त मरेर जानै पर्छ। तर यसो दुख बिमार भएको बेलामा चाहिँ श्रीमानले श्रीमतीको धेरै साथ खोजेको हुन्छ, श्रीमतीले पनि श्रीमानको धेरै साथ खोजिरहेकी हुन्छन् होइन, हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो श्रीमतीलाई जुन बेला यस्तो बेलामा है, विशेष त बिरामी भएको बेलामा चिसो तातो के कसो हो हेर्नुपर्ने बेलामा चाहिँ तपाईँ कान्छी लिएर फरार भइदिनुले त साँच्चीकै भन्नुपर्दा तपाईँले पाप नै गर्नुभयो जस्तो लाग्यो मलाई होइन। यो एउटा ठुलो पाप हो।
आफै एकचोटि मनबाट सम्झिनु होला। हो, तपाईँले कान्छी ल्याउनु भएछ, त्यो पनि ती छिमेकी बहिनी रहेछ, ठिकै छ तपाईँ ल्याउनु भयो, तर कमसेकम बिरामी भएको श्रीमतीलाई त सन्त्वना दिन सकिन्छ, उहाँलाई स्याहार्न सकिन्छ। यदि तपाईँले उहाँलाई साँचो माया गरेको थियो भने ती तिनवटा बच्चा पनि जन्मिसकेको रहेछ होइन। अनि तपाईँले चाहिँ अहिले के गर्नुभएको एकचोटि आफै सम्झिनु होला। म तपाईँसँग, तपाईँ यो हाम्रो भिडियोको नम्बरमा कन्ट्याक्ट नम्बर छ, त्यहाँ कन्ट्याक्ट पनि गर्नुहोला भन्न चाहन्छु होइन। तपाईँसँग हामी कुरा गर्न चाहन्छौँ। एक त तपाईँको बिरामी श्रीमतीको कुरा सुनिहाल्यौँ है, धन्न यता माइतपट्टि आमा बुवाले होइन कतिचोटि हस्पिटल खर्च दिनुभयो?
हजुर। मम्मी बुवाले धेरैचोटि दिनुभयो, भदौदेखि नै। अब भदौमा पनि किडनीको बायोप्सी गर्नु पर्यो, 8 दिन 10 दिन नबेलमा बस्नु पर्यो, त्यो खर्च पनि दिनुभयो। अनि अब महिनै महिना जानुपर्छ, त्यसको खर्च पनि दिँदै हुनुहुन्छ। अब हामीलाई अब लाउने खाने बस्ने सबै खर्च अब माइतले नै अहिले दिइराख्नु नै भएको छ।
धन्न माइतीले चाहिँ तपाईँलाई अलिअलि
धन्न माइतीले अब दिँदै हुनुहुन्छ, गरिदिनु भएको छ।
माइतीसँग पनि अब
माइतीसँग पनि अब त्यति छैन, अब गरिदिँदा गरिदिँदै अब।
के गरोस् त होइन। हामी यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दा एकजना हाम्रो यहाँ चेली के नाम के यादव, शारदा यादवको भिडियो तपाईँहरूमा पस्किरहेका छौँ।
शारदा यादव।
र तपाईँको एकाउन्ट नम्बर छ?
छैन मेरो, छैन।
छैन है, ठिकै छ। उहाँको एकाउन्ट नम्बर नभए नि हामीले कन्ट्याक्ट गर्नुहोला र आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। बिचरा बहिनी अहिले अस्पताल जानुपर्ने 10,000 पैसा पनि छैन होइन।
हजुर।
र त्यो भएको कारणले कसैले 10,000 पैसा तुरन्तै लगाइदियो भने बहिनी तुरन्तै अस्पताल गएर उहाँको त्यो किडनीको जुन समस्या छ त्यसलाई फलोअप गर्ने थिइन् भन्ने हामीले आश राख्यौँ। अब उहाँ अस्पताल जानु भएन भने झन् साह्रो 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 हुँदै जान्छ होइन। अब तपाईँको श्रीमानले त यही चाहन्छ होला छिटो मरोस् नै भन्ने होइन।
छिटो उसले त यही चाहे।
उहाँको हजुर अलिकति पछाडि आउनुहोस् न। हजुर, उसले त अब यही उसको बुझाइ त यही बुझ्यो नि त होइन, कतिखेर यो छिट्टो मर्छ र यो कान्छीसँग चाहिँ हाँसेर खुसेर बस्नु पाऊँ भन्ने त भइरह होला होइन।
हजुर। हजुर होला अब।
अब साँच्चीकै मैले त फ्याक्ट कुरा हो, उसले अब कान्छी ल्याएर ए जेठी यहाँ उहाँको श्रीमतीलाई चाहिँ जुन बेला स्याहार सुसार गर्ने बेला चाहिँ ऊ चाहिँ यसरी भाग्नु भनेको त उहाँको मनमा त एउटा पाप देखियो नि त होइन। त्यो भएर पनि भने अब उसले चाहिँ सोच्यो होला यो चाहिँ कहिले मर्छ र म चाहिँ छुटकारा पाऊँ भन्ने हो नि त। भोलि तपाईँको पनि जिन्दगी त्यही हो, तपाईँ पनि अजम्बरी लिएर आउनु भएको छैन क्या, भोलि तपाईँको पनि दिन आउँछ क्या, यो ढिलो चाँडो त्यस्तै हो। र रोग भन्ने कुरो जसलाई पनि लाग्न सक्छ, भोलि तपाईँलाई लाग्दैन भन्ने पनि होइन। भोलि तपाईँलाई पनि रोग लागेको बेला तपाईँको श्रीमतीले चाहिँ यही अवस्थाको बेला चाहिँ छोडेको भए अनि छोराछोरीले नहेरेको खण्डमा तपाईँलाई कस्तो लाग्छ एकचोटि सम्झिनु होला है। तपाईँको अझै पनि मौका छ, हामीलाई एकचोटि सम्पर्क गर्नुहोला भन्न चाहन्छु है बहिनी। त ठिकै छ, अब यस्तै हुँदो रहेछ पापी दुनियाँ होइन।
हजुर हजुर।
अब जसलाई चाहिँ अब सँगै मर्छु सँगै बाँच्छु दुःख सुख गरी खान्छु भनेर जानुभयो होइन, उसैले चाहिँ तपाईँले अब यो आधा बाटोमै छोडिदियो हो कि भन्नु त।
हजुर, छोडिदिनु भयो, अब के गर्नु त।
अब यसो जिउ दुखेको बेलामा यसो मालिस सालिस गरिदिने, चिसो तातो दिने पनि भएन होइन।
छैन, अहिले भएन।
अब माइतीले त गर्न मिलेन होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई पनि अब हुन्छ यो अवस्थामा चित्त त दुख्छ होइन, तर यति बुझाउन तपाईँको आफ्नै श्रीमानको मनमा त यति पाप छ भने अरू पराई मान्छेले त झन् के साथ देला र होइन।
हजुर। के दिन्छु। हजुर हजुर।
हस्, हामीले यो भिडियो यति नै राख्यौँ। हस् त, धन्यवाद।